सिरु, नरो यार, मन सानो नगर। तँलाई यसरी कमजोर भएको सुहाउँदैन।
मायामा जति बलियो मान्छे पनि कमजोर हुँदो रहेछ। मैले माया गरेको मेरो बसन्तले मलाई छोडेर गयो। मसँगको सबै नाता सम्बन्ध सधैँका लागि मेटाएर गयो।
अनि छोडेर जाने मान्छेको यादमा यसरी रुने हो त? त्यस्ता निष्ठुरीलाई त आँसुले होइन, हाँसेर बिदाई गर्न सक्नुपर्छ।
उसलाई निष्ठुरी नभन। ऊ कति अप्ठ्यारोमा भएर पनि मलाई साथ दिएको थियो भन्ने कुरा मलाई थाहा छ। अभागी त मै थिएँ, जसले उसको साथ र माया कहिले पाउन सकिनँ।
के गर्छेस् त, भाग्यमै यही लेखेको रहेछ। मलाई नै हेर्न, ऊ बेला बुद्धि बिग्रेर केही सोच्दै नसोचिकन बिहे गरेँ। अहिले त्यही मान्छे मेरो गलाको पासो भएको छ। विदेश जाँदा त ठिकै थियो, नेपाल फर्केर व्यवसाय गर्छु भनेर लाखौँ रुपियाँ डुबायो। अहिले त 24 घन्टा नसामा बस्छ। म त वाक्क दिक्क नै भइसकेको छु। न खुसी छु, न छोडेर जाने हिम्मत नै आउँछ। मेरो भाग्य नै यस्तो रहेछ भनेर चित्त बुझाएर बसेकी छु।
तिमीहरू सुत्न लागेको?
अँ बुवा, केही काम थियो कि?
तँसँग सल्लाह गरौँ कि भनेर।
कस्तो सल्लाह?
पहिलेदेखि चारधाम जाने ठुलो धोको थियो। कहिले के कहिले के गर्दा गर्दै मिलेकै थिएन। यसपालि जाम कि भन्ने सोच्दैछु।
जानु न, आफूलाई मन लागेको तीर्थ व्रत दान धर्म गर्दा मनलाई शान्ति मिल्छ भने मन फुकाएर गर्नु, यहाँ केही पिर गर्नु पर्दैन।
म त भोलि नै जाम कि भनेको। तँ यहीँ छेस, यहीँ भएपछि घर हेरिहाल्छेस्। बरु ज्वाइँलाई पनि 2-4 दिन यतै आएर बस्नु भनेर भन्नु पर्ला, हुँदैन?
म भइहाल्छु, बेकारमा ज्वाइँलाई किन दुःख दिनु?
के को दुःख? अब त यो घर पनि उहाँकै हो। अर्काकी छोरी बिहा गरेर बुहारी बनाएर सासू ससुराको स्याहार सुसार गर्न हो नि, अनि ज्वाइँले चाहिँ आफ्नी श्रीमतीका बाबुआमाको ख्याल गर्नु नराम्रो हो र?
हेर्ने बेला हेरिहाल्नुहुन्छ नि, अहिले त्यस्तो आपतै परेको छैन।
त्यही पनि म तीर्थ जाँदैछु भनेर उहाँलाई जानकारी त दिनु पर्यो नि। सिर्जना अलिक दिन यतै बस्छे भनेर उहाँको अनुमति नलिइकन तँलाई यहाँ बस भन्न पनि त सुहाएन। एकचोटि फोन लगा त, म कुरा गर्छु। मिल्यो भने तपाईँ पनि आउनु भनेर भन्नु पर्ला। के भयो? म आफै फोन लगाऊ?
होइन, मै गर्छु।
तँलाई थाहा छ, यो फोटो तेरो आमाले हामीलाई बजार लगेर खिचिदिनु भएको थियो, पछि सम्झना हुन्छ भनेर।
मसँग पनि छ यो फोटो, तर मेरो आमाले खिचिदिनु भएको भनेर थाहा थिएन।
साँच्ची ऊ बेलामा फोटो खिच्नाले अहिले हेर्दा कस्तो मजा लाग्ने है।
यो केटो त भल्ला आएछ। कहाँ गएको थिइस् बाबु त? घरमा पनि थिइनस्, बाले फोन गर्दा पनि उठाउँदैनस्। किन यस्तो गरेको? बाआमाले पिर गर्छन् भनेर सोच्नु पर्दैन?
हामी बजार गएको थियौँ ठुली आमा, मेरो केही किनमेल गर्नु थियो, अनि यसलाई नि सँगै जाऊँ भनेर लगेकी।
जहाँ गए नि भनेर जानु त पर्छ नि।
हो र? यसले खबरै नगरी गएको भनेर मलाई थाहै थिएन। मूर्ख, कमसेकम भनेर त हिँड्नुपर्छ नि। घरमा कति चिन्ता हुन्छ तँलाई के थाहा?
भन्नलाई बिर्सेछु।
होइन बिर्सेछु, होइन यो कहिले पाएको हुन्छ? जहिले पनि आलो काँचो। त्यही भएर केसरी त छिट्टै बिहा गरेर आइज भनेको, अनि तैँले सम्हाल्नुपर्छ, अनि अलि पाएको हुन्छ कि?
तपाईँहरूलाई मात्र त्यस्तो लागेको हो, ऊ आफै बुझ्नेछ, बरु उसले मलाई सम्झाउँछ।
खै के हो, सानो छँदा आमाले छोराछोरीका सबै कुरा बुझ्छन् कि ठुलो भएपछि जीवनसाथीले बुझ्छन् नि। त्यही भएर मैले भन्दा बढी तैँले बुझेको छस् यसले। ल तिमीहरू कुरा गर्दै गर, म निस्केँ। केसरी, भरे बेलुका खाना यहीँ खाएर जा है, घर घर पकाउनु पर्दैन।
होइन, म घरै जान्छु।
आमाले भनेपछि यतै खाएर जान, ढुक्क हुन्छ।
हस्।
तिमीलाई मोबाइल चाहिएको होला, लौ राख।
मैले तपाईँलाई पहिलोचोटि दिएको उपहार हो, म आफैले दिएको उपहार कसरी फिर्ता लिनु? मैले मेरो मोबाइल बनाइसकेँ, तपाईँ आफै राख्नु।
कमसेकम यो तपाईँको साथमा हुँदा मलाई सम्झिने बहाना त हुन्छ।
कसैलाई सम्झिने वा बिर्सने उपहार साथमा भएर होइन, छुट्टिएर जाने मान्छेको व्यवहारले हो। यदि उपहार साथमा भएर सम्झने हो भने त मैले तिमीलाई केही दिएकै छैन। तिमीले त मलाई सजिलै भुल्छौ होला है।
कसरी भुल्न सक्छु? तपाईँ त मैले माया गरेको मान्छे हो। त्यही माथि पनि तपाईँले दिएको सिन्दुर र पोते सधैँ मेरो साथमा हुन्छ। हरेक दिन सिउँदोमा सिन्दुर लगाउँदा तपाईँलाई याद गर्नेछु। यो न त तपाईँले चाहेर खोज्न सक्नुहुन्छ, न त मैले फिर्ता नै दिन सक्छु। अब त नजानु भन्ने हक पनि छैन मसँग।
मलाई हकले होइन, मायाले भन्ने गर।
मायाले भन्ने हक पनि त छैन।
उसो भए घृणा गरेर भनौँ।
घृणा गर्न पनि त सक्दिनँ।
के गर्नु सक्छौ?
पर्खाइ अर्को जन्मको।
म गएँ।
हक त छैन, तर मायाले भनेको कुरा मान्नुहुन्छ है?
भन न।
मन त छ तपाईँको अँगालोमा घन्टौँसम्म रौँ, तपाईँलाई आफूबाट फुत्किनै नदिउँ, तर डर लाग्छ एकचोटि अँगालोमा भएपछि म छुट्टिनै सक्दिनँ। अब पनि मैले तपाईँलाई आफूसँग राख्नु भनेको पाप हो। त्यसैले म पहिला जान्छु। म तपाईँ पहिला गएको हेर्न सक्दिनँ।
टाढै हिँड्ছি क्या हो? भरि गाग्री देखिस्, साइत पर्ने भयो अब।
बरु रित्तो गाग्री देखेर साइत नपरेको भए हुने।
किन?
थाहा छैन किन। म सधैँ घरबाट बाहिर निस्कँदा साइत परोस् भन्ने कामना गर्थेँ, तर आज पहिलोचोटि साइत नपरोस् भन्दै यात्रामा निस्केको छु। कुनै पनि ठाउँमा मान्छे जानै चाहँदैन, तर बाध्यताले जानुपर्ने हुन्छ। त्यस्तो बेला साइत बिग्रिदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। आज मलाई त्यस्तै लागेको छ।
कस्तो कुरा गरेको? कहाँ जान लागेको त?
अदालत, सिर्जनासँग डिभोर्स गर्नु। घरमा कसैलाई केही नभनी आएको, तैँले पनि नभनिस् है। म गएँ।
मलाई चाहनै छैन बसन्तसँग छुट्टिन। कमसेकम टाढा भए पनि ऊ मेरो हो भन्ने त हुन्थ्यो। अब त त्यो पनि सकिने भयो।
पाइला किन अगाडि बढ्न मानिरहेका छैनन्? मन भारी भएको छ। जति अगाडि बढ्छु उति सिर्जनामाथि गरेको ग्लानीले छाती झन् झन् पोल्छ।
अब सबै सकियो, हामी एक हुनै सक्दैनौँ। फेरि पनि मेरो मनले यस सत्यलाई किन स्वीकार्न नसकेको होला? किन उसैको भइराख्ने लोभ पलाएको होला?
ऊ मसँग छुटिनै चाहेकी छैन, अनि म यही हालतमा उसलाई अँगालेर न आफू खुसी हुन सकेको छु, न उसलाई नै खुसी दिन सकेको छु।
के भयो? किन ठुस्केर बसेको?
मसँग भेट्न थाली भनेर जुनालाई उसकी फुपूले घरभित्र थुनेर राखेकी छिन् रे। घाँस काट्न जाँदा पनि सँगै लिएर जान्छन् रे। मलाई तिनले कुनै पनि हालतमा जुनासँग बिहे गराउँदिनन्। दिदी, म जुनालाई भगाइदिन्छु।
धेरै पागल नबन। आफ्नो पेट पाल्ने हुती छैन, केटी भगाउँछु रे। भगाएर के? निर्मला भाउजू चुप लागेर बस्छिन् जस्तो लाग्छ तँलाई? यहाँ आएर तमासा देखाउँछिन्।
अनि के गरौँ त म? यसो चुप लाएर बसौँ?
के गर्छस् त? सुनिनस् अस्ति मलाई के के भनिन्? तैँले केही गल्ती गरिस् भने मलाई आएर मन परी भन्छिन्।
यसमा जुनाको के दोष? बिचरी रुँदै थिए, हाम्रो कारणले केसरी दिदीले नराम्रो हुनु पर्यो भनेर।
उसको अनुहार हेर्दा माया लाग्छ। बिचरी दुःख पाकी केटी हो। घरमा बाउआमा गतिलो नहुँदा छोराछोरीले अनेक दुःख झेल्नुपर्छ। त अलि उमेर पुगेको कमाइ धमाइ गर्ने भएको भए म आफै निर्मला भाउजूसँग लडेर भए पनि तिमीहरूको बिहे गराउँथे। तर त आफै कमजोर छस्। पहिला केही आम्दानी हुने काम सुरु गर, त्यसपछि ती भाउजू आफै आउँछिन् तँलाई जुना सुम्पिन।
मैले बसन्त दाइसँग कुरा गरिदिनु भनेकै त हो नि, तपाईँले वास्तै गर्नु भएन।
वास्ता नगरेको होइन, ऊ आफै अप्ठ्यारोमा फसेको छ। उसलाई आफ्नै समस्या पहाड लागेको बेला म मेरो समस्या कसरी भनौँ? बिचरा दुखेको छ भित्रभित्रै। न घरबाट उसको कुरा बुझिदिने कोही भयो, न मैले नै साथी भएर केही गर्न सकेँ।
हाम्रो सम्बन्ध यसरी टुङ्गिएला मैले सोचेकै थिइनँ। तिमीले हतार नगरेको भए हुने।
हतार मैले होइन, बरु तपाईँले केसरीसँग बिहे गर्न हतार गर्नुभएको, नत्र मैले त डिभोर्स नै नगरी अलग्गै बस्ने सोच बनाएकी थिएँ।
मैले अहिले केसरीसँग बिहे गर्ने कुनै सोच बनाएको छैन। जुन दिन निर्णय गर्छु सबभन्दा पहिला तिमीलाई नै सुनाउँछु।
पर्दैन मलाई सुनाउन, ममा त्यति धेरै हिम्मत छैन। आफूले माया गरेको मान्छे न अरू कसैको भएको हेर्न सक्छु न त सुन्न।
उसो भए यो सब किन?
अब यसको जवाब खोज्न धेरै ढिला भइसक्यो। जे हुनुभयो तपाईँ पनि आफूलाई दोष नदिनु, म पनि आफ्नो भाग्यप्रति गुनासो गर्दिनँ। आजबाट हामी आफ्नो बाटो हिँडौँ, एकअर्कालाई नदुखाउँ।
तिमीलाई मोबाइल चाहिएको होला, लौ राख।
मैले तपाईँलाई पहिलोचोटि दिएको उपहार हो, म आफैले दिएको उपहार कसरी फिर्ता लिनु? मैले मेरो मोबाइल बनाइसकेँ, तपाईँ आफै राख्नु। कमसेकम यो तपाईँको साथमा हुँदा मलाई सम्झिने बहाना त हुन्छ।
कसैलाई सम्झिने वा बिर्सने उपहार साथमा भएर होइन, छुटिएर जाने मान्छेको व्यवहारले हो। यदि उपहार साथमा भएर सम्झने हो भने त मैले तिमीलाई केही दिएकै छैन। तिमीले त मलाई सजिलै भुल्छौ होला है।
कसरी भुल्न सक्छु? तपाईँ त मैले माया गरेको मान्छे हो, त्यही माथि पनि तपाईँले दिएको सिन्दुर र पोते सधैँ मेरो साथमा हुन्छ। हरेक दिन सिउँदोमा सिन्दुर लगाउँदा तपाईँलाई याद गर्नेछु। यो न त तपाईँले चाहेर खोज्न सक्नुहुन्छ, न त मैले फिर्ता नै दिन सक्छु।
ढुङ्गा भएर बाँच्न नसकिँदो रहेछ केसरी। थाहा छैन यो समाजमा म जस्तै ढुङ्गा भएर बाँच्न खोजेका अरू छन् कि नै, तर जो ढुङ्गा भएर बाँच्न खोजिरहेका छन् उनीहरू बाहिरबाट हेर्दा जति खुसी देखिए पनि भित्रबाट पक्कै खुसी छैनन् होला।
भयो छोड्दे, जति घाउ कोट्यायो उति दुख्ने हामीलाई नै हो। तँलाई भोक लागेको छैन? खाजा बनाऊ।
तैँले बनाएर दिन्छस् भने नलागेको भोक पनि जाग्छ।
छुच्चा एन तल भान्सामा।
अनि हाम्रो घर जाऊँ है। म एक्लै घर जान नसकेर तेरोमा आएको। बाबाले कहाँ गएर आएको भनेर सोध्नुभयो भने बजार गएर आएको भन है।
सक्दिनँ म कसैको लागि झुट बोल्न, जे साँचो हो त्यही बोल।
साँचो बोल्न मिल्दैन भन्ने कुरा थाहा छ त तँलाई? हुन्छ भन्न।
ल ल, जहिले अर्कालाई फसाउने काम मात्र हराउन जानेको छ। म तेरो ओठमा सधैँ यही निश्चल हाँसो देख्न चाहन्छु बसन्त।
छुच्ची, मलाई हँसाउने तैँ त होस्।